दर्शन। गार्गीको जन्म ऋग्वेदिक कालमा एक प्राचीन ब्राह्मण परिवारमा भएको हो। उनको परिवारले वैदिक शिक्षा र अध्यात्ममा विश्वास गर्थ्यो अनि यही माहौलमा गार्गीको विकास भयो। प्राचीन वैदिक समाजमा महिलाहरूको भूमिका उति प्रमुख थिएन, तर गार्गीले यस प्रथालाई तोड्नुभयो, नयाँ परम्परा सुरु गर्नुभयो। यो कथा चाहिँ त्यस वैदिक कालको कुरा हो जब समाज पुरुष प्रधान थियो, तर गार्गी जस्तो विदुषीले आफ्नो ज्ञान र शिक्षाका माध्यमबाट दार्शनिक चर्चामा आफ्नो विशिष्ट स्थान बनाउनुभयो। अब आज जब हामी गार्गीको चर्चा गर्छौँ त्यतिखेर हामीले थाहा पाउँछौँ कि उहाँले आफ्नो बेलाका आफ्नो समयको नियमहरूलाई र सामाजिक बन्धनहरूलाई तोडी आफ्नो छुट्टै स्थान बनाउनुभयो। वैदिक युगमा शिक्षाको महत्त्व सबैभन्दा माथि थियो। विद्या आर्जन गर्नु, अध्ययन त्यस समयको जीवनको मूल आधार थियो। अनि गार्गीले पनि आफ्नो बाल्यकालदेखि नै वैदिक शिक्षा प्राप्त गरिन्। उनले वेद, दर्शन अर्थात् फिलोसफी र न्याय अर्थात् लजिकको ज्ञान चाहिँ आफ्नो परिवार र आफ्ना गुरुकुलबाट पाइन्। अब वैदिक शिक्षा चाहिँ पुस्तकमा, किताबमा मात्रै सीमित चाहिँ थिएन। यो चाहिँ आफ्नो जीवनको सारलाई नै बुझ्ने एउटा माध्यम थियो। अनि गार्गीका लागि चाहिँ यो शिक्षा आत्माको खोज थियो, जो चाहिँ अब उहाँको दर्शनको विचारहरूमा पछि देखिन्छ। अब एक केटी महिला भएकाले अब जसले चाहिँ दर्शनमा, ज्ञानमा रुचि राख्थिन्, उनले चाहिँ गार्गीले चाहिँ आफ्नो समकालीन विदुषीहरू र दार्शनिकहरू बीच आफ्नो एक विशिष्ट स्थान बनाउन सफल हुनुभएको थियो। गार्गीले चाहिँ ब्रह्म अथवा एब्सोल्युट रियालिटी र आत्मा अथवा सोलको कन्सेप्टलाई आफ्नो दर्शनको केन्द्र, सेन्टर बनाउनु भयो, जो चाहिँ उहाँको जीवनभरिका लागि एउटा महत्त्वपूर्ण विषय बन्यो। गार्गीको यो ज्ञान चाहिँ उनको दार्शनिक चिन्तन र प्रश्न सोध्ने क्षमताबाट प्रकट हुन्छ, जसलाई हामीले पछि गएर सभाहरू र वादविवादमा देख्छौँ। उहाँको योगदान चाहिँ उपनिषदहरूमा पनि देखिन्छ, विशेषतः बृहदारण्यक उपनिषदमा। यो उपनिषद चाहिँ वैदिक ग्रन्थहरूको सबैभन्दा महत्त्वपूर्ण र ठुलो डेन्स उपनिषदहरूमध्ये एक हो। अनि यसमा चाहिँ गार्गीको स्थिति चाहिँ एक अत्यन्त ज्ञानी र प्रश्नकारीको रूपमा प्रस्तुत छ। गार्गीले चाहिँ ब्रह्म अर्थात् अल्टिमेट रियालिटीको सिद्धान्तमाथि प्रश्न गरिन्। अनि यो प्रश्न चाहिँ उहाँले महर्षि याज्ञवल्क्यसँग गर्नुभएको थियो, जो चाहिँ उहाँको गुरु पनि हुनुहुन्थ्यो अनि त्यस समयका एक महान ठुलो दार्शनिक पनि हुनुहुन्थ्यो। गार्गीका प्रश्नहरू सिधा र सजिला चाहिँ थिएनन्, निकै नै गहिरो, लेयर्ड हुन्थे। गार्गीले याज्ञवल्क्यलाई सोधिन् कि यो जुन संसार छ, यो जगत छ, जे जे हामीले देखिराखौँ, जे यो सबै थोक छ, त्यो केसमाथि, के चिजमाथि चाहिँ आधारित छ। अनि यो प्रश्न आफैमा चाहिँ वैदिक दर्शनको प्रश्नहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमा पर्न गयो, किनभने यसै प्रश्नका माध्यमबाट गार्गीले ब्रह्मको अस्तित्व र उसको स्वरूपमाथि चर्चा गरिन्।
बृहदारण्यक उपनिषदका माध्यमबाट गार्गीले आत्मा र ब्रह्मका सम्बन्ध बीच जे प्रश्नहरू गर्नुभयो, त्यसले दार्शनिकहरूका बीच एउटा नयाँ धारालाई जन्म दियो। गार्गीका विचारमा चाहिँ आत्मा अर्थात् सोल र ब्रह्म अथवा एब्सोल्युट रियालिटी र ब्रह्माण्ड अथवा युनिभर्सको बीचको सम्बन्ध चाहिँ एउटा प्रमुख चिन्तनको विषय हो। उनले चाहिँ आत्मालाई चाहिँ कुनै व्यक्तिको मूल तत्त्व मान्नुभयो, तर उहाँको विचार चाहिँ यस कुरामा केन्द्रित थियो कि यो आत्मा कुनै व्यक्तिसम्म मात्र सीमित चाहिँ होइन। गार्गीका लागि चाहिँ आत्मा भनेको चाहिँ एउटा होल, एउटा समस्त तत्त्वको भाग थियो, जुन चाहिँ एब्सोल्युट अथवा ब्रह्मसँग जोडिएको थियो। अर्थात् एउटा व्यक्तिको आत्मा र विश्व अथवा ब्रह्माण्डको मूल तत्त्व ब्रह्मका बीच सम्बन्ध चाहिँ छ। अब यसको अर्थ यो पनि हो कि व्यक्तिको अस्तित्व चाहिँ उसको शारीरिक रूपसम्म मात्र सीमित चाहिँ होइन, तर आत्मा एउटा अनन्त तत्त्वको भाग हो जो चाहिँ सर्वव्यापी छ, जो चाहिँ व्यक्तिसँग जोडिएको छ। अनि यो विचार चाहिँ उहाँको समकालीन दार्शनिकहरूभन्दा पृथक फरक थियो। त्यतिखेरका धेरै दार्शनिकहरूले चाहिँ आत्मालाई व्यक्तिको शरीरसम्म सीमित गर्थे, तर गार्गीले चाहिँ आत्मा र शरीरको यस सम्बन्धलाई बुझ्नका लागि ज्ञानको खोजलाई अनिवार्य ठान्नुभयो। गार्गीका लागि चाहिँ आत्माको अनन्तता अथवा इन्फिनिटी अफ सोलको अर्थ चाहिँ के थियो भने, कुनै पनि व्यक्तिले आफ्नो अस्तित्वको मूललाई यदि बुझ्नु छ भने आत्मालाई यस ब्रह्माण्डको विश्वको तत्त्वसँग जोडिकन एक मानेर बुझ्न आवश्यक छ। अनि यस विचारले चाहिँ वैदिक दर्शनको नन डुवालिटी अथवा अद्वैतको सिद्धान्तलाई झन बलियो बनायो, जसमा यो बताइएको छ कि आत्मा र ब्रह्म फरक चाहिँ होइन, तर एउटै हो। गार्गीका प्रश्नहरूमा यो कुरा चाहिँ पटक पटक दोहोरिन्छ कि यो जगत कुन तत्त्वमा आधारित छ अनि यो तत्त्व चाहिँ कुन प्रकारले आत्मा र ब्रह्माण्डको मूल हो। गार्गीको दर्शनले शरीर अथवा बडी, मानस अथवा माइन्ड र आत्मा अर्थात् सोलको सम्बन्धलाई फरक तरिकाले हेर्थ्यो। पञ्चकोश सिद्धान्त जुन चाहिँ उपनिषदहरूमा प्रमुख छ, यसका अनुसार चाहिँ व्यक्तिको अस्तित्वको 5 स्तर अथवा लेयर छन्। अन्नमय कोश अथवा फिजिकल बडी, प्राणमय कोश अर्थात् वाइटल एनर्जी, मनमय कोश अर्थात् माइन्ड, विज्ञानमय कोश भनेको इन्टलेक्ट र आनन्दमय कोश अथवा ब्लिस अथवा आत्मा। यस पञ्चकोशी सिद्धान्तका अनुसार चाहिँ व्यक्तिको शरीर चाहिँ यी 5 कोषहरूले बनेको हुन्छ अनि आत्मा चाहिँ यी सबैभन्दा माथि पर पछि। गार्गीको दृष्टिकोण पनि यस सिद्धान्तसँग जोडिएको थियो, तर उहाँले सबभन्दा बेसी बल चाहिँ यस कुरामा गर्नुभयो कि मानस र आत्मा बीचको सम्बन्धलाई बुझ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। उनका लागि चाहिँ आत्मा भनेको सबैभन्दा माथिल्लो स्तर अनि अरू सबै कोषहरूको मूल उद्देश्य भनेको चाहिँ आत्माको स्वरूपलाई बुझ्नका लागि हो, न कि आत्मा फिजिकल यी कोषहरूमध्ये एक कोष। यी सबै कोषहरूको निचोड रिजल्टेन्ट चाहिँ आत्मा। उनले यस प्रश्नमाथि विचार गर्नुभयो कि यदि आत्मा ब्रह्मसँग जोडिएको छ भने व्यक्तिको मानस र शरीर, माइन्ड र बडीले यस कुरालाई कसरी प्रभावित गर्छ, यस सम्बन्धलाई कसरी प्रभावित गर्छ। अनि गार्गीले यो बताउनुभयो कि शरीर र मानसले व्यक्तिको अस्तित्वलाई सांस्कारिक रूपमा मात्रै बुझ्छ, तर आत्मा चाहिँ यी सबैभन्दा फरक।
किनभने आत्माको सम्बन्ध चाहिँ ब्रह्मसँग छ, जो चाहिँ अनन्त छ, इन्फिनिट छ र विश्वको, ब्रह्माण्डको मूलको भाग हो। अनि यस सिद्धान्तले चाहिँ वैदिक दर्शनमा आत्मा र मानसको सम्बन्धको गहिराईलाई बुझ्ने प्रयास गर्यो। गार्गीका जीवन र मृत्युका विचार चाहिँ वैदिक दर्शनका मोक्ष अथवा लिबरेसनको सिद्धान्तसँग जोडिएका छ। गार्गीका अनुसार चाहिँ जीवन र मृत्यु चाहिँ एउटा अनिवार्य सत्य चाहिँ हो, तर मृत्यु पछिको जीवन चाहिँ आत्माको अनन्त यात्राको एउटा भाग हो। तसर्थ यस दृष्टिबाट मृत्यु भनेको शरीरको अन्त चाहिँ हो, तर आत्माको अन्त चाहिँ होइन। आत्मा अनन्त हो अनि यो अनन्तता चाहिँ ब्रह्मसँग जोडिएको छ। गार्गीले मोक्षलाई नै जीवनको अन्तिम लक्ष्य, उद्देश्य मान्नुभयो। तर अब मोक्षको अर्थ यो चाहिँ थिएन कि व्यक्ति चाहिँ मानस अथवा शरीरबाट छुट्टियोस्, तर मोक्षको अर्थ चाहिँ आत्मा र शरीरको सम्बन्धलाई बुझ्नु र त्यसलाई ब्रह्मसँग एक रूपमा हेर्नु। अनि यो सबै बुझाइ, यो सबै समझदारी त्यतिखेर नै आउँछ जब व्यक्तिले आफै आफूभित्रको सम्बन्धहरूलाई बुझ्ने प्रयास गरोस्, आफूबारे ज्ञान लिन खोजोस्, आत्मज्ञानको खोज गरोस्। गार्गीको सिद्धान्त चाहिँ योग र साङ्ख्यको दर्शनसँग, सिद्धान्तसँग धेरै तरिकाले जोडिएको थियो। तैपनि गार्गीको चाहिँ आफ्नै फरक डिस्टिङ्क्ट दृष्टिकोण चाहिँ थियो। साङ्ख्यले चाहिँ प्रकृति अथवा नेचर र पुरुष अथवा कन्सियसनेसको डुअलिजम अर्थात् द्वैतमाथि आधारित थियो, जसमा चाहिँ प्रकृति र पुरुषलाई चाहिँ फरक फरक छुट्टा छुट्टै मानियो। तर गार्गीका विचारमा चाहिँ आत्मा र ब्रह्मको सम्बन्ध चाहिँ द्वैतभन्दा फरक छ। गार्गीका प्रश्नहरूले चाहिँ ब्रह्मलाई चाहिँ एक अनन्त र अद्वैत तत्त्वका रूपमा एक्सप्लेन गर्छ, बुझाउँछ। अनि यो चाहिँ साङ्ख्यको डुअलिस्टिक दृष्टिकोणबाट चाहिँ अलि फरक छ। गार्गीले चाहिँ यो प्रश्न उठाउनुभयो कि आत्माको सम्बन्ध चाहिँ यस सर्वव्यापी तत्त्वसँग कसरी हुन सक्छ त? अनि योग दर्शन जसले चाहिँ आत्मा र शरीरको संयम, ब्यालेन्सको कुरा गर्छ, यो पनि गार्गीको सिद्धान्तसँग एक रूपले चाहिँ जोडिएको छ। योगको सिद्धान्तले चाहिँ आत्मालाई व्यक्तिको मूलको भाग मान्छ, तर अब योगका लागि आत्मा भनेको भक्ति र समर्पणबाट, साधनाबाट, सेल्फ सरेन्डरबाट एउटा समर्पणको मार्ग पनि हो। गार्गीका विचारमा चाहिँ आत्माको ब्रह्मसँगको सम्बन्ध चाहिँ एउटा यस्तो प्रश्न थियो जुन चाहिँ भक्ति र तपस्याभन्दा पर ज्ञान र चिन्तनले मात्रै बुझ्न सकिन्थ्यो। याज्ञवल्क्यले पनि गार्गीका यी प्रश्नहरूलाई निकै नै प्रभावकारी मान्नुभएको थियो। यी सबै प्रश्नहरू जब गार्गीले याज्ञवल्क्य अगाडि राखिन् त्यतिखेर चाहिँ याज्ञवल्क्यले यी सबै प्रश्नहरूलाई निकै नै सम्मानपूर्वक हेर्नुभयो। अनि पछिका समयका दार्शनिकहरू जस्तै शङ्कराचार्यले गार्गीका अद्वैत सिद्धान्तलाई बुझ्ने प्रयास गरे। शङ्कराचार्यका अनुसार चाहिँ गार्गीले चाहिँ जुन प्रश्नहरू रेज गर्नुभयो, प्रश्नहरू उठाउनुभयो, त्यो चाहिँ आत्मा ब्रह्म एउटै रूप हुने जुन सोच थियो त्यसले चाहिँ उहाँको सिद्धान्तलाई झन बलियो बनाउँछ र उहाँको योगदानलाई झन महत्त्वपूर्ण बनाउँछ। साङ्ख्य, योग र द्वैतका फरक फरक सिद्धान्तका बीच गार्गीको सिद्धान्तले चाहिँ आत्मालाई एउटा सर्वव्यापी तत्त्वका रूपमा बुझ्थ्यो, जुन चाहिँ आफैमा एउटा नयाँ विचार थियो। अब गार्गीका वाद विवादलाई चाहिँ यदि वेस्टर्न दर्शनका सन्दर्भमा हेर्ने हो भने उनको योगदानलाई चाहिँ सुकरात अथवा सोक्रेटिसको डायलगसँग तुलना गर्न सकिन्छ। सोक्रेटिसले पनि आफ्ना समकालीन दार्शनिकहरूसँग प्रश्नकै माध्यमबाट चर्चा गर्नुभयो, जुन चाहिँ ज्ञान र चिन्तनलाई चाहिँ प्रोत्साहित गर्नका लागि चाहिँ एउटा राम्रो माध्यम थियो।
अनि गार्गीको वाद विवाद पनि यसरी नै ज्ञान र सत्यलाई खोज्ने एउटा प्रक्रिया थियो। अब सोक्रेटिसले चाहिँ आफ्नो दर्शनमा आफ्ना प्रश्नहरूको माध्यमबाट चाहिँ एउटा नयाँ दृष्टि प्रदान गर्छन्। त्यसै गरी गार्गीले पनि आफ्ना प्रश्नका माध्यमबाट आत्मा र ब्रह्मको सम्बन्धलाई खोज्ने प्रयास गर्छिन्। सोक्रेटिसका डायलग्स चाहिँ प्राय मोरालिटी र एथिक्समाथि केन्द्रित हुन्थे, तर गार्गीका वाद विवाद चाहिँ मेटाफिजिकल विचारहरूलाई बुझ्ने एउटा प्रयास हुन्थ्यो। तर अब दुवै दार्शनिक बीच जे समानता छ त्यो हो प्रश्न सोध्ने क्षमता। दुवैले चाहिँ आफ्ना प्रश्नका माध्यमबाट आफ्ना समाजमा चाहिँ एउटा नयाँ धारणालाई विकसित गरे। प्राचीन कालमा चाहिँ महिलाहरूको स्थिति उनको सामाजिक अवस्थामाथि आधारित हुन्थ्यो अनि अधिकांश महिलाहरूले चाहिँ ज्ञानका क्षेत्रमा पुरुषहरू समान अधिकार चाहिँ पाउँथेनन्। तर गार्गीले चाहिँ यस सामाजिक व्यवस्थालाई बदलिनुभयो। वैदिक कालमा अब महिलाहरूको योगदान दर्शनमा र ज्ञानमा अब अलिअलि त थियो, तर गार्गीले यस स्थितिलाई झन् प्रोत्साहित गर्नुभयो। गार्गीको योगदान अब वैदिक दर्शनमा मात्रै सीमित नभइकन पछिसम्म पनि वाद विवाद र चिन्तनमा चाहिँ उहाँको योगदान महत्त्वपूर्ण नै रह्यो। साङ्ख्य र योग जस्ता महान सिद्धान्तहरूका बीच गार्गीको आफ्नो छुट्टै डिस्टिङ्क्ट दृष्टिकोण थियो। त्यसकारण अब उहाँको दार्शनिक योगदान चाहिँ स्त्री र पुरुषको अवस्थाभन्दा माथि थियो। उहाँको यस प्रयासलाई बुझ्नु नै एउटा दार्शनिक यात्रा हो जसले चाहिँ हाम्रो अहिलेको समाजलाई प्रेरणा दिन सक्छ। हस्त, धन्यवाद। जय नेपाल। फेरि भेटौँला।